छ। नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई संसारकै सबैभन्दा सानो देशको कथा सुनाउनेछु, जुन सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। एक यस्तो देश जहाँ जम्मा 27जना मात्रै बस्छन्, तर त्यहाँ आफ्नै पासपोर्ट, पैसा, झन्डा, सरकार पनि छ। यो देशको नाम हो सेल्यान्ड, माइक्रोनेसन अर्थात् अत्यन्तै सानो स्वतन्त्र राष्ट्र, जुन बेलायतको समुद्री तटबाट करिब 12 किलोमिटर टाढा रहेको एउटा सानो पुरानो सैनिक टावरमा बसेको छ। यो स्थान दोस्रो विश्वयुद्धको समयमा ब्रिटिस सेनाले बनाएको थियो, जसलाई पछि राय ब्रिटस नामका एक व्यक्तिले कब्जा गरे। स्थान र इतिहास, स्थापना र इतिहास। 1967मा राय ब्रिटसले यस टावरलाई आफ्नो देश घोषणा गरे। उनले यसलाई ल्यान्ड नाम दिए। उनी स्वयं बने र आफ्नै संविधान, झन्डा, पैसा र पासपोर्ट बनाएका थिए। बेलायतले यसलाई मान्यता दिएको छैन, तर सेन्टल्यान्ड आफैमा स्वतन्त्र देश मान्छ। रोचक तथ्यहरू: जनसंख्या जम्मा 27जना, ती पनि स्थायी रूपमा त्यहाँ बस्दैनन्। क्षेत्रफल केवल 550 वर्गमिटर। पैसा सिल्यान्ड डलर, झन्डा राष्ट्रिय गान र कोस्ट अफ आर्म्स समेत छ। तपाईँ चाहनुहुन्छ भने सेन्टल्यान्डको लोर्ड वा लेडी पनि बन्न सक्नुहुन्छ केही शुल्क तिरेर। समूहले सेन्टल्यान्ड कब्जा गर्ने प्रयास गर्यो, तर राई बेटसका छोराले ती आक्रमणकारीहरूलाई बन्दी बनाए। बेलायती अदालतले पनि सिटल्यान्ड बेलायतको क्षेत्र होइन भनेर निर्माण गर्यो, जुन बेटस परिवारका लागि ठुलो जित थियो। तेस्रो, सेन्टल्यान्ड आफ्नै देश, आफ्नै फुटबल टोली छ, जसले गोद फिफा देशहरूसँग खेल्न खेल खेल्दछ। सिल्यान्डको पासपोर्ट कहिले आधिकारिक थिएन, तर धेरै समयपछि बिक्रीमा थियो। नक्कली पासपोर्ट सिल्यान्ड पछि यसलाई हटाएको छ। यो सानो देशले विश्वभरि डिजिटल स्वतन्त्रताको पक्ष लिएको छ। तपाईँ पनि केही शुल्क तिरेर लर्ड, लेडी, ड्युके बन्न सक्नुहुन्छ। यो एउटा यस्तो देश हो जुन कानुनी रूपमा मान्यता प्राप्त छैन, तर आत्मगौरव र सन्देशका हिसाबले अत्यन्त शक्तिशाली छ। अब तपाईँलाई कस्तो लाग्यो यो सानो राष्ट्र सिल्यान्डको कथा? कृपया कमेन्ट लेख्नुहोस्। भिडियो मन परे लाइक र सेयर गर्नुहोस् र यस्ता अनौठा जानकारीको लागि भ्यू पलपललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।